तपाईँ हारिहाल्नुभयो भने कसरी अनुहार देखाउनुहुन्छ?
यसरी नै।
बानी छ मेरो खराब, मलाई दिए पुग्छ शराब, परिवर्तन हुन्छ स्वभाव।
धेरै पार्टीहरूकोमा धाउनुभयो, पार्टीहरूले पत्याएनन्, टिकट दिएनन्, अनि स्वतन्त्र उम्मेदवार बन्नुभयो भन्ने।
ठ्याक्कै यसलाई चाहिँ उल्टो बनाउनु त, धेरै पार्टीहरू तपाईँकोमा धाउनुभयो अनि तपाईँले मान्नु भएन अनि र पनि स्वतन्त्र उभिनु भएको छ भनेर एकचोटि फेरि भन्नु त कस्तो मिठो सुनिन्छ।
कुनै कुनै ठाउँमा चाहिँ 70 अबभ 80 अबभले चिन्नु हुँदैन थियो, तर केशव सावित्रीजीले सधैँ गाली गर्ने बालेन हो भनेर हेर्नु हुँदो रहेछ क्या। त्यो एज ग्रुपमा हामीलाई पुर्याइदिनु भएको छ। धेरै धेरै धन्यवाद।
अब अहिले तपाईँको नेताहरू जुन हुन्छ नि, नेताहरू सधैँ पावरमा बसिराख्न खोज्छन् नि, किन हो थाहा छ तपाईँलाई? त्यो पावरबाट हट्ने बित्तिकै उसले गरेको भ्रष्टाचार, उसले कमाएको कालो धन अर्कोले फैलाइदिन्छ, अर्कोले त्यो ओपन गरिदिन्छ कि भनेर ऊ सधैँ पावरमा बसिराख्न खोज्छ क्या। एकचोटि गरेको चोरीले गर्दाखेरि उसलाई सधैँ त्यही चोरी गरिराख्नुपर्छ। स्विस ब्याङ्कमा सय सय करोड भएका नेताहरू त्यो पैसा के गर्छन्? न ऊ आनन्दले बसेर चोकमा गएर पानीपुरी खान सकेको छ, न बाहिर गएर घुम्न सकेको छ। त्यो पैसा त्यत्तिकै कुहेर जान्छ। त्यो स्विस ब्याङ्क त्यो मरेपछि त्यो स्विस ब्याङ्ककै हुन्छ। के काम त्यस्तो?
जित्छु, म मेयर हुन्छु भनेर सोच्दै हुनुहुन्छ।
जस्तै एउटा कलाकारले एडभोकेसी गर्छ भन्नुहुन्छ नि, उहाँले अघि भन्नुभयो नि कलाकारिताले मान्छेको सोचाइमा परिवर्तन ल्याउन सक्छ, म कलाकार हुँ
सबर करो, बोला धक्का मुक्की नहीं करने का, आराम से लेने का। हाँ।
होइन, उहाँले चाहिँ युवाहरू चाहिँ डर्टी पोलिटिक्समा आउनुपर्छ, युवाले नै यो फोहोर खेल मैदानमा आएर सफा गर्नुपर्छ, म युवा हुँ होइन भन्नुहुन्छ। म लिगेसीको आधारमा, म जातको आधारमा इन्जिनियर हुँ, म कन्स्ट्रक्सन गर्न सक्छु, म पढे लेखेको स्ट्रक्चरल इन्जिनियर हो भनेपछि उहाँहरू तिनवटालाई एकै ठाउँमा राखेर कसैलाई मतदान गर्नु छ भने त म एक्लैलाई गर्दा भयो नि त, त्यही कुरा हो।
बानी छ मेरो खराब, मलाई दिए पुग्छ शराब, परिवर्तन हुन्छ स्वभाव मेरा मेरो।
यो स्थानीय तहको सरकारको बारेमा, यो सरकार कस्तो हुनुपर्छ भन्ने बारेमा गीत गाउनु।
गीत भन्दा पनि मलाई काम गर्नु मन छ। रोटेट गर्न सकिन्छ। जस्तै उदाहरणको रूपमा 8 बजे पछाडि स्कुलहरू नखोल्नु भनेपछि स्कुल बस जति सबै 8 बजे थन्किन्छन् नि त। यो चिजहरूलाई चाहिँ व्यवस्थापन गर्नु
त्यो त गाह्रो छ नि, बोले जस्तो कुरा कहाँ हुन्छ र काम गर्न बालेनजी।
गाह्रो छैन। गाह्रो छ भनेर बसियो भने त चुप लाएर सुतेर बसे भइगयो त।
मेयरमा उम्मेदवारी दिएर अब मैदानमा आउनु भएको छ। मलाई के बताउनुहोस् भन्दाखेरि एउटा ऱ्यापर तपाईँ गीतमा तपाईँले सबैलाई जित्नु भएको छ, तर चुनाव जित्न त गाह्रो छ।
हजुर हजुर हजुर, होइन यस्तो गीत कुर्सीमा बसेर काम गर्न पनि गाह्रो छैन, चुनाव जित्न पनि गाह्रो छैन।
गीत गाएको जस्तो होइन नि।
गीत गाए जस्तो होइन, तर गीत गाउँदाखेरि मैले के को बारेमा गीत गाएको थिएँ भन्ने कुरा बुझ्नु पर्यो नि त, बुझ्नुभयो नि।
तपाईँ
मेरो खराब बानी छ मेरो,
मान्छेहरूले के भनेका छन् भने बालेन शाहको सामाजिक सञ्जालमा क्रेज बढी हो, विदेशमा बस्ने नागरिकहरूले प्रचार प्रसार धेरै गरेको, भोट पाउने आधार कम छ भनेर भनेका छन्, के भन्नुहुन्छ?
किन अहिले यहाँ के देख्नुहुन्छ र? अहिले यहाँ के देख्नुहुन्छ? तपाईँलाई सोधेँ मैले, तपाईँलाई के लाग्छ?
अहिले हाम्रो देशमा त भ्रष्टाचार नगरिकन छ नि, कामै नगर्ने मान्छेहरू छ नि त, सबैलाई पैसा चाहिएको छ, कमिसनको प्रभावमा परेका छन्, अनियमितता भइरहेको छ जताततै।
त्यसको उदाहरण तपाईँ नै हुनुहुन्छ नि। जस्तै
मेरो खराब बानी छ मेरो खराब बानी छ।
होइन, सफा पिउने पानी चाहियो नि त, क्लिन पानी चाहियो नि त।
सुन्दै गर्नुहोस् न, यहाँ आइसक्यो सफा पानी, सुन्दै गर्नु। अब
हामी चाहिँ हेरेको हेरे, हामी चाहिँ हेरेको हेरे, हामी चाहिँ हेरेको हेरे, हामी चाहिँ हेरेको हेरे।
तपाईँको गाह्रो छ, असम्भव छैन नि त।
चुनाव जित्न धेरै गाह्रो छ
गाह्रो छ भन्नुभयो, असम्भव छ भन्न सक्नुहुन्छ?
होइन, संसारमा असम्भव केही पनि छैन, तर नेपालमा छ नि, यो असम्भव भयो भने के गर्ने?
केही पनि छैन। हजुर, यस्तो जस्तै तपाईँलाई तपाईँकै उदाहरण दिन्छु। तपाईँले पत्रकारिता सुरु गर्दाखेरि यति गाह्रो भयो, तपाईँले जागिरमा जाँदाखेरि जस्तै त ल एउटा नेताको नाम दिन्छु, त्यसो घर गएर उसको इन्टरभ्यू लिएर आइज भनेर तपाईँ माधव कुमार नेपालको घर पुग्नुभयो। तपाईँ बिहान पुग्दाखेरि उहाँको टाइम छैन, फेरि फर्केर जानुहोस् भन्दा कुरेर बस्नुभयो, उहाँको टाइम छैन भनेर कुरेर बस्नुभयो। हुँदा हुँदा राति 11 बजीसम्म कुरेर बस्दाखेरि बल्ल बल्ल माधव कुमार नेपालजीले यो कस्तो बौला पत्रकार रहेछ, बिहानैदेखि कुरेर बसेको केही नखाइकन भनेर दिनुभयो नि त उहाँले तपाईँलाई। अन्त
मेरो खराब बानी छ
तपाईँलाई चाहिँ के लाग्छ, when you are in a date, होइन, तपाईँ चाहिँ डेट जान चाहनुहुन्छ भने चाहिँ या त हुन्छ नि ल कफीकै लागि जानुपर्छ या त एक घन्टा चाहिँ तपाईँलाई टाइम स्पेन्ड गर्नु मन छ भने चाहिँ के अरे, who do you prefer, male or female?
Obviously female.
मेरो खराब बानी छ मेरो खराब, मेरो खराब बानी।
अब तपाईँले त यत्रो आत्मविश्वास देखाइसक्नु भएको छ कि म जित्छु नै भन्नुभएको छ।
हजुर।
यसअघि पनि तपाईँको डाटा आइसकेको छ। तपाईँको त्यो जुन डाटा पेस गर्नुभएको छ नि, तपाईँको जुन गणितीय जुन डाटा पेस गर्नुभएको छ, त्यसलाई लिएर चाहिँ अलिकति त्यो हावा हो कि हावादारी भयो कि भन्ने पनि टिप्पणीहरू आइरहेका छन्, के भन्नु?
हजुर। होइन, त्यो हावादारी भन्नु भनेको त त्यसो भए त नेपाल सरकारले निकाल्ने त्यो राष्ट्रिय जनगणना पनि हावा भनिदिए भयो होइन। ल्याउन सक्नु
काम गर्न दिन्छ भने स्वतन्त्र व्यक्तिलाई काम गर्न गाह्रो हुन्छ कि पोलिटिकल पार्टीको ठुलो षड्यन्त्र छ
काम गर्न दिने र नदिने भन्ने कुरै छैन नि। स्थानीय सरकार हो नि त, स्थानीय सरकार मेयरलाई काम गर्न दिने र नदिने भन्ने त कुरै छैन। त्यो त सरकार हो, त्यहाँ अपोजिसन बसेर त्यहाँनिर टेबल ठट्टाउने होइन नि त।
ओके, तपाईँको पालि छ। Rank in order rapper according to rap song.
उहाँको नाम त एउटा आउने नै भयो होइन?
Of course, Balen, Ashish Rana Lahure and Biten.
रुको जरा, सबर करो।
आशिष अनि सिङ्गरहरूको यस्तो नपार्नु न भने मलाई।
सजिलो छ, मैले भए त भनिदिन्थेँ लौरे, बिटेन, बालेन भनिदिन्थेँ।
बाप को भेज, तेरे बस की बात नहीं।
एकैछिनमा भनिदिन्थेँ।
तिन नम्बर धेरै नम्बर
बरु मैले एकदम धेरै फलो गरिरहेको भनेको बरु युनिक पोएट चाहिँ हो।
हो।
I like his उहाँको इङ्ग्लिसको एक्सेन्ट नेपाली पनि।
बालेन पनि मन परेन तपाईँलाई, भिटेन पनि मन परेन, मन पर्दैन।
सिधै भनिदिनु मन पर्दैन।
ऱ्याप भन्ने बित्तिकै सबैजनाले मान्छेहरूले त अब कर्स गरेर हुन्छ नि, अब मुख छाडेर, अनि त्यसपछि हुन्छ नि अब काले गोरी फुच्चे लिलीपुट के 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 भनेर गरेर हुन्छ नि त, रेसिस्ट पनि हुन्छ मान्छेहरू, सेक्सिस्ट हुन्छ होइन। So what you think like हुन्छ नि यस्तोको बारेमा चाहिँ के भन्न चाहनुहुन्छ?
यस्तो हो, जस्तै हामीले ऱ्याप ब्याटलमा युज गरेको वर्डहरू, भोकेबुलरिजहरू जुपिटरबाट ल्याएको त होइन, होइन मार्सबाट पनि होइन, प्लानेट अर्थबाटै हो ल्याएको।
कैसा लगा मेरा मजाक?
अब जस्तै गीतमा घुमाएर पनि छ, जस्तै उदित नारायण झाको कहिले तिम्रो पछ्यौरीमा अल्झे, कहिले तिम्रो चौबन्दीमा अल्झे, त्यो गीत चाहिँ सभ्य रे हाने। हाम्रो ऱ्याप ब्याटल चाहिँ असभ्य चाहिँ अलिक लाग्दैन मलाई चाहिँ। तपाईँको हेरेको थिएँ मैले, तपाईँले एकचोटि what the flop सोमै बाबुराम भट्टराई र केपी ओली गर्नुभयो, राम्रो लागेको थियो मलाई।
त्यो चाहिँ मैले त्यहाँ गरेँ। त्यसपछि मलाई धेरै ऱ्यापरहरूले फोन गरेर भन्नुभयो अबदेखि यस्तो गऱ्यो भने तेरो खेर छैन,
गीत गरौँ भनेर, बन्द गर, हाम्रो सटर बन्द गर्ने काम नगर भन्ने होला होइन।
अहिले तपाईँको मन मस्तिष्कमा
हजुर हजुर
केही ऱ्याप गरौँ जस्तो लागिरहेछ भने तपाईँले गर्न सक्नुहुन्छ र हामी रिक्वेस्ट गर्छौँ।
मौका दिनुभयो मलाई, त्यसको लागि खुसी लाग्यो।
मेरो खराब बानी छ, मेरो खराब, मेरो खराब।
सुनिता डङ्गोलजीले पनि ब्रान्डिङ गरिदिनु भएको छ होइन। उहाँले चाहिँ जितेपछि कलाकारहरू बालेनलाई चाहिँ हामी गीत गाउन बोलाउँछौँ भन्नुभयो, त्यो राम्रो पनि हो, किनभने मेयरले गीत गाएको राम्रो पनि सुनिन्छ, उपमेयरले सपोर्ट गरेको होइन।
लिगेसी त कङ्ग्रेससँग छ अरे चर्चा हुन्छ।
होइन, यस्तो अब मैले केशव स्थापितजीलाई पनि भेटिरहेको हुन्छु, मैले गगन थापाजीलाई पनि भेटेको छु, म रमेश खरेलजीलाई पनि भेट्छु, म भनौँ न समाजवादीको मान्छेलाई पनि भेट्छु। भेट्न त यस्तो हो, जस्तै कुनै पनि व्यक्तिले एक्सपिरियन्स त सबैसँग लिनु पर्यो नि त। तपाईँ जस्तै तपाईँ कुन नेतालाई भेट्नुहुन्न? तपाईँले त सबै नेतालाई भेट्नुहुन्छ नि त। जस्तै आज तपाईँले माधव कुमार नेपालसँग चिया खानुभयो भने तपाईँलाई मैले नेकपा एस भन्न मिल्छ?
7 and 4.
होइन, 6 and 5 भयो।
6 and no, 6 and 5, 6 5.
Yes.
Okay, एक नम्बरले हार्नुभयो यसमा त। अब
उहाँले अघि भनिसक्नुभयो म एकदमै इमोसनली चाहिँ एकदमै उ हुन्छु, त्यही भएर उहाँलाई जित्न दिएको होइन।
कौन है ये लोग, कहां से आते हैं ये?
ऱ्यापरहरू यार माया पिरतीको कुराहरू किन गर्दैन सिरियसली? लाइक
माया पिरतीको कुरा गर्ने वातावरण नै छैन नि। अब तपाईँ डेट जाने कि धुलो खाने क्या?
एसएलसी पास गर्ने पहिलो व्यक्ति को हुन् नेपालका?
चन्द्र शमशेर।
यस, 2 नम्बर पाउनुभयो उहाँले।
भन्न आँटेको थिएँ, यहाँ आइसकेको थियो, दारू।
मेरो खराब बानी छ, मेरो खराब, मेरो खराब बानी।
हामी
प्रोग्रामै चलाउँछु, तपाईँहरू क्यामेरै चलाउनुहोस्, राइट? यो it's not our cup of tea यार, we can't do this sir.
You can do.
I can do it, but I only can do it for only me. मेरो लागि म आफै गर्न सक्छु।
त्यो हामीलाई खुसीको कुरा हुन्छ, फेरि जागिर जान्छ नि हाम्रो।
होइन सर, किनभने I can write, I can sing, I can compose.
You can teach. You teach in school.
No, I compose, I sing, I write and I listen.
Listen. यो डायलग तपाईँले दोस्रो पटक हान्दै हुनुहुन्छ है।
होइन यो सर मलाई त
तपाईँको अर्को इन्टरभ्यूमा पनि सेम यही कुरा सुनेको थिएँ, यो चाहिँ गलत छ,
बड़ा हरामी हो बेटा।
यो चाहिँ ठिक छ।
यो ठिक छ। युजली प्राय चाहिँ कस्तो हुन्छ भन्दाखेरि जस्तो ऱ्याप म पनि गर्छु होइन, एकदमै म जस्तो ऱ्याप चाहिँ गरेर आउँछु क्या, जस्तो
हजुर हजुर हजुर, एकदम एकदम। के चक्लेटको पेपर ऱ्याप कि के कस्तो?
are you in a mood for another केही?
तपाईँले दुईचोटि गराइसक्नु भयो, अब म गर्दिनँ, अब तपाईँको सुन्छु म एकचोटि।
मेरो सुन्नुहुन्छ?
हजुर।
ओके। यो यो यो
सही हो, सही हो, दामी।
आज म जे छु मेरो साथीहरू कारणले गर्दा छु, नत्र म कुनै साइन्टिस्ट हुन्थ्यो होला, डक्टर इन्जिनियर हुन्थ्यो होला।
साइन्टिस्ट
आज म जे छु यिनीहरूकै कारणले छु।
नासामा हुनुहुन्थ्यो होला होइन?
नासामा हुन्थ्यो।
विजय साई पुगिसक्यो।
मेरो खराब बानी छ, मेरो खराब, मेरो खराब बानी।
मुभी गर्दै हुनुहुन्छ के छ? म पो इन्टरभ्यू लिउँ क्या अब? के छ तपाईँहरूको मुभीहरू आउँदैछ अब न?
मुभीहरू आउँछ सर र आइरहन्छ। एन्ड
तपाईँ हुने कि नहुने भन्ने कुरा हो? तपाईँ हुने कि नहुने भन्ने कुरा हो?
त्यो पछि
होइन, हलमा त हुनुहुन्छ नि त फेरि तपाईँ हलमा
म हलमा हुन्छु, म कि दर्शकको रूपमा कि हलको उसको के भन्छ पर्दाभित्र वा बाहिर कहीँ न कहीँ त हुन्छु, त्योभन्दा अलग पनि हुन सक्छु।
भित्र
टिकट सिकट
टिकट सिकट पानी सानी त्यो लेस।
बेसमा।